आयोजना गरेका छौँ। आजको यो कार्यक्रम भनेको विशेष त यहाँहरूले देखिसक्नु भएको छ कि 3 नम्बर वडामा भएका विशेष त वडा सरकारले गरेका यसका प्रमुख व्यक्तित्व वडाध्यक्षज्यूको नेतृत्वमा रहेका सबै जनप्रतिनिधिहरू र यहाँको कर्मचारी प्रशासनले संयुक्त रूपमा गरेका कामहरूको सन्दर्भमा समीक्षा गर्ने दिन हो। विशेष त वडाले गर्ने कामहरू चाहिँ मलाई लाग्छ एउटा प्रशासनिक हिसाबले अगाडि बढ्छ भने अर्को अब विकास निर्माणका कुराहरू, सुशासनका कुराहरू, समृद्धिका कुराहरू, असल शासनका कुराहरू जोडिन्छन्। ती दुवै कुराहरूलाई, दुवै कामलाई यहाँका वडावासी समक्ष सेवा प्रवाह कसरी भइरहेको छ, त्यो सेवा प्रवाह जनमुखी छ कि छैन, नागरिक मैत्री छ कि छैन, उहाँहरू जनताको वास्तवमा शासकको रूपमा हुनुहुन्छ कि सेवा र सहजकर्ताको रूपमा हुनुहुन्छ, त्यो कुराको लेखाजोखा गर्ने कुरा हो, समीक्षा गर्ने पनि पाटो हो। मलाई लाग्छ दुई पटक झन्डै 10 वर्ष 20 वर्षमा एउटा पेन्सन पाक्छ भन्ने एङ्गलमा अझ 10 वर्ष उहाँले यो वडाध्यक्षकै रूपमा पनि त्यो अवसर पाउनु भएको छ। यहाँका जनताले, यहाँको वडावासीहरूले चाहिँ उहाँलाई दोस्रो कार्यकालका लागि पनि निर्वाचित गराएर उहाँ अब दोस्रो कार्यकालको झन्डै 9 वर्ष पुरा गरेर 1 वर्ष कार्यकाल बाँकी र यसको उत्तरार्धमा हुनुहुन्छ। यो बिचमा उहाँले गरेका मुख्य उपलब्धिहरूलाई, यहाँका सम्भावनाहरूलाई उजागर गर्ने सन्दर्भमा यहाँको मानव स्रोतदेखि विविध स्रोतहरूलाई सदुपयोग गर्ने सन्दर्भमा उहाँले शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा, रोजगारका सम्बन्धमा, विकास प्रविधि, सूचना लगायतका क्षेत्रमा चाहिँ गरेका उपलब्धिहरूलाई उहाँले राख्नुहुनेछ। र त्यसै गरी आजको यो कार्यक्रमको फर्म्याट अनुसार यो कार्यक्रम चाहिँ जनताका अपेक्षाहरूलाई, जनताका सुख दुःखहरूलाई नजिकबाट निहाल्ने पनि अवसर हो। यहाँहरूको जिज्ञासालाई, रचनात्मक सुझावहरूलाई, रचनात्मक सल्लाहहरूलाई चाहिँ उहाँले ग्रहण गरेर सम्बोधन पनि गर्नुहुनेछ।
मिति 2083 साल ज्येष्ठ महिनाको 9 गते शुक्रबारका दिन यस चाङनारायण नगरपालिका वडा नम्बर 3 र राष्ट्रिय सञ्चार केन्द्र बीच विभिन्न विषयमा एवं दैनिक प्रशासनिक प्रवाह विषयमा हुन गइरहेको सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा यस वडा नम्बर 3 कार्यालय र म वडा नम्बर 3 का वडाध्यक्ष श्री प्रेम विक्सीको तर्फबाट यहाँलाई अभिवादन साथै प्रगति विवरण प्रस्तुत गर्न चाहन्छु। हाम्रो 3 नम्बर वडा कार्यालयमा अस्थायी र करार गरी 7 जना कर्मचारीहरू हुनुहुन्छ। अनि हाम्रो टोटली कार्यविभाग कार्यको म काम गरेको विषयमै जान्छु। यो 2082 साल साउन 1 गतेदेखि 83 वैशाख मसान्तसम्मको चाहिँ म कार्यहरू प्रस्तुत गर्न चाहन्छु। घरबाट सिफारिसमा हाम्रो चाहिँ अहिलेसम्ममा 450वटा गइसकेका छन्। 4 किला सिफारिसमा 270वटा, घर कायम सिफारिसमा 3वटा, महिला गटकटामा 61वटा, किताकार सिफारिस 70वटा, अङ्ग्रेजी सिफारिस 103वटा, अन्य सिफारिस 1649वटा, जम्मा सिफारिस सङ्ख्या हाम्रो 2606वटा चाहिँ सिफारिस गरिसकेका छौँ। नयाँ नागरिकताको सिफारिस हामीले 141वटा दिइसकेका छौँ। व्यवसाय दर्तामा चाहिँ हामीले 23वटा गरिसकेका छौँ। त्यस्तै चाहिँ यो व्यक्तिगत घटनातर्फ चाहिँ जन्मदर्तातर्फ चाहिँ हामीले 48वटा गरेका छौँ, जसमध्ये पुरुषमा चाहिँ 29जना, महिलामा चाहिँ 19जना गरी 48जना। मृत्यु दर्तामा चाहिँ हामीले 23वटा चाहिँ दर्ता गरेको छौँ। पुरुष चाहिँ 12जना मृत्यु भएका छन्, महिला चाहिँ 11जना मृत्यु भएका छन्। विवाह दर्ता हामीले चाहिँ 33वटा मात्र गरेका छौँ। बसाइसराई गरी आएकाहरू चाहिँ जम्मा 16जना छन्। आएकोमा हाम्रोमा अन्यत्रबाट आएका चाहिँ 11जना आएको छन्। यहाँबाट चाहिँ अन्यत्र सरी गएका पाँच परिवार छन्। टोटली हाम्रो चाहिँ 16वटा भएको छ। अनि यस वर्ष हाम्रो चाहिँ यो साउन 1 गतेदेखि अहिलेसम्म चाहिँ सम्बन्ध विच्छेद जम्मा चाहिँ 5वटा मात्र भएको छ। 5जनाले सम्बन्ध विच्छेद गरेका छन् है। अनि सामाजिक सुरक्षा भत्ता खानेहरूमा लाभग्राहीहरू अन्य ज्येष्ठ नागरिक 264जना, दलित ज्येष्ठ 9जना, ज्येष्ठ नागरिक एकल महिला 56, विधवा 57, पूर्ण अपाङ्ग 16, अति अशक्त 16, दलित बालबालिका 5, जम्मा हाम्रो चाहिँ सामाजिक सुरक्षा उपलब्ध सेवा लाभग्राहीहरू जम्मा 443 जना छन्। अब हाम्रो चाहिँ आयतर्फमा गत वर्ष आर्थिक वर्ष 81-82 मा टोटली हाम्रो चाहिँ मालपोत असुली र विभिन्न आम्दानीबाट चाहिँ 81,45,593 रुपियाँ आम्दानी भएको थियो भनेदेखि अहिले हाम्रो चाहिँ यो श्रावण 1 गतेदेखि 83 वैशाख मसान्तसम्ममा हाम्रो आय यस प्रकार भएको छ। विविध आम्दानीतर्फ नगदबाट चाहिँ 81,38,924। अनि हाम्रो अहिले यो सरकारले एउटा चाहिँ हामीलाई यो महालेखाबाट चाहिँ क्युआर सिस्टम एउटा राखिदिनु भएको छ। क्युआर सिस्टमबाट 21,13,161 रुपियाँ गरी विभिन्न आम्दानीतर्फ चाहिँ हाम्रो 1,02,52,085 रुपियाँ भएको छ भनेदेखि भूमि तथा मालपोत असुलीबाट 17,06,229 रुपियाँ चाहिँ आम्दानी भएको छ। कुल टोटल हाम्रो चाहिँ अहिलेसम्ममा 1,19,58,314 रुपियाँ आम्दानी भएको चाहिँ मैले चाहिँ प्रस्तुत गरेँ। अब कामको सिलसिलामा पहिलाभन्दा हामीलाई चाहिँ अहिले यो सिस्टमले गर्दाखेरि धेरै सजिलो भएको छ। नेपाल सरकारले र यो महालेखाले चाहिँ रसिद सिस्टममा यो नयाँ नयाँ सिस्टम राखिदिनु भएकोले धेरै सुविधा छन्। तर यो सुविधा बावजुद पनि हामीलाई अलिकति चाहिँ समस्या के आइरहेछ भन्दाखेरि अब यो कामको चाप त भएकै छन्। अहिले यो नेपाल सरकारले हाम्रो भएका कर्मचारीलाई पनि कोहीलाई अस्थायी करार ज्यालाहरू चाहिँ उहाँलाई निकाल्ने भन्ने कुरा गरेपछि त अहिले हामीले यो काम गर्ने अवस्था नै छैन। त्यसलाई चाहिँ सम्बन्धित निकायले ध्यान दियोस् भन्ने मैले चाहिँ यो भन्न चाहेँ।
को परिचय। भरतपुर जिल्लाको उत्तर पूर्व भेगमा रहेको चाँगुनारायण नगरपालिका 753 स्थानीय तहमध्ये एक हो। ऐतिहासिक, सामाजिक, सांस्कृतिक तथा पर्यावरणीय महत्त्वले भरिएको यस नगरपालिकामा 9वटा वडाहरू रहेका छन्। त्यसैमध्ये विश्व सम्पदा सूचीमा रूपमा सूचीकृत चाँगुनारायण मन्दिर छत्रछाया भक्तपुर नगरको सान्निध्यता चाँगुनारायण नगरपालिका वडा नम्बर 3 अवस्थित छ। साबी झौखेल गाविस वार्ड नम्बर 8 वडा मिलाएर वडा नम्बर 3 कायम भएको छ। भएको समुद्री सतहबाट करिब 1375 मिटरको उचाइमा रहेको यस वडाको वातावरण मानिस र पशुपन्छी सबैको बसोबासका लागि उपयुक्त छ। उर्वर माटो, प्राचीन धरोहर, धार्मिक स्थल, पुरातत्व संस्कृति, मौलिक जनजीवनले यो वडा सम्पन्न छ। यहाँको भूगोल प्राकृतिक लावण्यले सजिएको छ। वडामा विभिन्न प्राकृतिक स्रोत साधनहरू पनि उपलब्ध छन्। यहाँका दाहाल गाउँ, हिमाल गाउँ, गेलाल गाउँ, नेउपाने गाउँ, सुन्दरथली, सुवाल टोल, मागुजु टोल, जागृति टोल, ठकुरी गाउँ, थापा गाउँ, लाकिला तथा बस्ती मिलन टोल, नयाँ बस्ती मिलन टोल, तजले टोल, हन्जु टोल, मुगथली अर्थात् कमल पोखरी मिली, ओमकारेश्वर लगायत बस्तीहरू सहर बन्ने रहर गरिरहेका देखिन्छन्। झौखेल सामुदायिक सिकाइ केन्द्रले गरेको घर दैलो सर्वेक्षण 2081, अहिले त अब वृद्धि भयो होला जनसङ्ख्याको आधारले पछि आउँछ, 81 अनुसार 1629 घरधुरी भएको यस वडाको जनसङ्ख्या 7872 रहेको छ। यसमध्ये 3890 जना पुरुष, 3982 जना महिला रहेका छन्। यस वडाको क्षेत्रफल करिब 3.2 वर्ग किलोमिटर रहेको छ। ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर, राम मन्दिर, कोटदेवी मन्दिर, याबी भैरव मन्दिर, तोला महादेव मन्दिर, छत्रपाल गणेश मन्दिर, चुनदेवी मन्दिर लगायत विभिन्न तीर्थस्थलहरू रहेको यस वडामा मूलत नेपाली र नेवारी भाषासहितको बसोबास छ। यहाँ नेवार, बाहुन, छेत्री लगायत दलित र अन्य समुदायका मानिसहरू बस्दछन्। यो हिन्दू बहुल्य वडा हो। यहाँका मानिसहरूको मुख्य पेसा कृषि हो। कृषिबाहेक सेवा क्षेत्रमा पनि वडाको ठुलो जनसङ्ख्या सहभागी छ। यहाँका मानिसहरू निजामती, जङ्गी, प्रहरी, शिक्षण पेसा लगायत सेवा क्षेत्रमा संलग्न छन्। यसका साथै व्यापार, उद्योग तथा अन्य प्राविधिक कार्यमा लाग्ने मानिसहरू पनि यहाँ बसोबास गर्दछन्। यस वडामा बस्ने मानिसहरू अन्नबाली, नगदे बाली, पशुपालन, कुखुरा पालन लगायतका कृषि फार्म संलग्न कृषि फर्ममा संलग्न छन्। उत्पादन व्यवसायका अतिरिक्त प्रशोधन र बजारीकरणका लागि यस क्षेत्रले राम्रो सम्भावना बोकेको छ। कृषि बाहेक सेवा, व्यापार, उद्योग, व्यवसाय लाग्नेहरूको सङ्ख्यामा पनि उल्लेखनीय छ। पिउनका लागि स्वस्थ र मिनरल भरपुर पानीको स्रोत भएको कारण यस वडामा धेरैवटा पानी प्रशोधन उद्योगहरू खुलेका छन्। यस वडाको पूर्वतिर नगरकोट बागेश्वरी सुनालको मनमोहन दृश्य देखिन्छ। वडाको दक्षिणमा पुरातात्विक नगरका रूपमा प्रसिद्ध भक्तपुर नगरपालिका पर्दछ। यसको उत्तर पूर्वी सिमाना खस्याङखुसुङ खोला छुट्याएको छ। पश्चिमतर्फ दोवाकोटका नामले चिनिने चाँगुनारायण नगरपालिका वडा नम्बर 1 र 2 को भूभाग पर्छ भने उत्तरी पूर्व भेगमा छालिङ पर्दछ भने खरे तरेपछि उत्तरतिर पर्ने वडा नम्बर 4 को पवित्र भूमिमा नेपालकै सबभन्दा प्राचीन चाँगुनारायणको मन्दिर अवस्थित छ। विश्व सम्पदाका रूपमा सूचीकृत यसै मन्दिरको धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका आधारमा चाँगुनारायण नगरपालिकाको नामाकरण गरिएको हो। यस मन्दिरसँगै रहेको विषम 521 को लिच्छवीकालीन शिलालेखलाई प्राचीन नेपाल चिनाउने आँखीझ्यालका रूपमा लिइन्छ। लिच्छवीकालमा साबिक झौखेल गाविस वडा नम्बर 1 मा रहेको ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिर यहाँको एक उल्लेखनीय तीर्थस्थल हो। ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरमा सतीदेवीको अङ्गपतन भई शिवलिङ्ग उत्पत्ति भएको विश्वास गरिन्छ। चम्पक तिला र सिलु नदीको त्रिवेणीमा रहेको यस मन्दिरको वर्णन नेपालमा महात्म्यमा समेत पढ्न सकिन्छ। ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरको निर्माण मौलिक शैलीमा भएको छ। यस मन्दिरमा छानो हालिएको छैन। छानो हालेमा शिवलिङ्गबाट निस्कने ज्वालाले भस्म भई भस्म हुने किंवदन्ती छ। यसकारण मूल मन्दिरको शीर्ष भाग आकाशलाई नै छानो बनाएर खुला रहेको देखिन सकिन्छ। मन्दिर पश्चिममा रहेका प्राचीन कलशका प्रतीकहरू तथा गणेश भगवानको मूर्तिले यसको पुरातात्विक महत्त्वलाई प्रमाणित गरिन्छ। दाह संस्कारका लागि मन्दिर क्षेत्रमा व्यवस्थित घाटहरू बनाइएका छन्। शिव मन्दिर परिसरमा राम मन्दिर, बुढानीलकण्ठ मन्दिर, 64 शिवलिङ्ग जस्ता दर्शनीय स्थलहरू रहेका छन्। यहाँ साधु सन्तको आश्रम रहेको सुन्दर शान्त उद्यान पनि छ। स्थानीय युवाहरू तथा भक्तजनहरूले ज्योतिर्लिङ्गेश्वर महादेव मन्दिरमा नियमित दर्शन, भजन, कीर्तन तथा पूजा आजाको व्यवस्था मिलाइएको छ। साबिक झौखेल गाविस वार्ड नम्बर 5 मा यापी भैरव मन्दिर रहेको छ। भैरव देवताको प्रतीक मानिने उनको टाउको अर्थात् शिरको पूजन गर्ने परम्परा नेपालका धेरै ठाउँमा भेटिन्छन्। यापी भैरव मन्दिरमा पनि भैरवको शिरकै पूजा हुन्छ। पौराणिक कालमा भैरवको टाउको काटिएपछि त्यसबाट रगतको थोपा झरेको ठाउँमा हाल यो मन्दिर रहेको विश्वास गरिन्छ। हरेक वर्षको वैशाख 2 गते यहाँ भैरव रथ जात्रा गरिन्छ। यापी भैरव मन्दिरबाट केही पर पूर्वतिर छत्रपाल गणेशको प्राचीन मन्दिर रहेको छ। यस मन्दिरको पनि प्राचीन महत्त्व रहेको कुरामा दुई मत छैन। त्यसै साबिक झौखेल गाविसको वार्ड नम्बर 6 मा तोला महादेवको मन्दिर रहेको छ। यो मन्दिर 8औं शताब्दी अघि नै बनिसकेको तथा यहाँ रहेको शिलालेखबाट थाहा हुन्छ। स्थानीय बुढापाका मानिसहरूको भनाइअनुसार राणा प्रधानमन्त्री चन्द्र शमशेरले तोला महादेव मन्दिरको जीर्णोद्धार समेत गराएका थिए। 2072 सालको महाभूकम्पपछि यो मन्दिरको पुनर्निर्माण गरिएको छ। शिव मन्दिरसँगै रहेको राम मन्दिर अर्को दर्शनीय स्थल हो। साबिक वडा नम्बर 6 मा रहेको कोटदेवी मन्दिर वडाको एक अर्को उल्लेखनीय तीर्थस्थल हो। कोटदेवी मन्दिरलाई स्थानीय शक्तिपीठका रूपमा पूजा अर्चना गरिन्छ। यो झौखेलको एक प्रसिद्ध मन्दिर हो। टाढा टाढाका मानिसहरूले झौखेललाई चिन्न चिनाउन कोटपाकोट मन्दिर भनेर यही मन्दिरको नाउँ लिने गरेको कुराले मन्दिरको प्राचीनता र महत्त्वलाई प्रष्ट पार्दछ। साबिक वडा नम्बर 6 मै रहेको अर्को शक्तिपीठ हो चुनदेवी मन्दिर। चुनदेवी मन्दिरलाई पलाञ्चोक भगवतीको रूपमा पूजा अर्चना गरिन्छ। झौखेल, छालिङ, पिखेल लगायतका क्षेत्रबाट आफ्नो घरमा पालिएका गाई भैँसी बियाउँदा यस मन्दिरमा बियौती चढाउने, दुध अथवा बियौती चढाउने चढाउने चलन रहेको छ। यस मन्दिर परिसरमा पञ्चकन्याको मूर्ति पनि राखिएको छ। ठकुरी गाउँबाट लाकिलातिर छिर्ने बाटोको बायाँतिर तलेजु धारा छ। भक्तपुर नगरमा रहेको सुप्रतिष्ठित तलेजु भवानीलाई यसै धाराको पानी चढाइन्छ। यो दसैँको टाइममा फुलपातीको अघिल्लो दिन आएर त्यो पानी लाने चलन थियो। अलिकति अहिले धारा त्यहाँ सुक्न गएको छ, त्यसले गर्दा तैपनि अब यो वर्ष चाहिँ आएन क्या है दशरथ सर, के हो यो वर्ष आएन, नत्र सादिन त लाने गरेको थियो, कसैले नछोइकन लाने चलन थियो। त्यो धाराको पानी र त्यहाँ तलेजु भवानीलाई चढाउने चलन थियो। झौखेलमा भगवान श्रीकृष्ण श्रद्धालु भक्तहरू बस्दछन् भन्ने कुरा थाहा पाउन सुन्दरथली र ठकुरी गाउँमा रहेको कृष्ण मन्दिरलाई उदाहरणका रूपमा लिन सकिन्छ। कृष्ण मन्दिरमा वर्षभरि नै पूजाआजा तथा भजन कीर्तनका विभिन्न कार्यक्रमहरू।
र त्यसरी हामीले तपाईँहरूले हामीलाई दुई कार्यकाल यसको जिम्मेवारी दिनुभयो। त्यसमा अघिल्लो कार्यकाल हाम्रो रमा थापा, सुषमा सुनुवार, नमराज गेलाल र प्रेमबहादुर बाखो हुनुहुन्थ्यो भने अहिलेको कार्यकालमा हाम्रो त्यही टिममा शिवराम सुनु र विष्णुप्रसाद नेउपाने थपिनु भएको छ। यो थपिएर गर्दाखेरि हामी प्रत्येक दिन महिनाको एकचोटि टिमको बैठक बस्छौँ र प्रत्येक दिन हामी कोही सेवाग्राही रिसाएर जानुभयो कि कसैको केही काम भएन कि भनेर समीक्षा पनि गर्छौँ र गल्ती यदि हामीले गऱ्यौँ भने त्यसलाई सच्याउनुपर्छ र त्यसलाई सुधार्नुपर्छ। मान्छे भएपछि गल्ती हुनसक्छ भनेर हाम्रो कर्मचारी टिममा र यी हामी सबै हाम्रो सबै सिङ्गो चाहिँ के अरे वडावासीका वडाभित्रका राजनीतिक दलहरू सबैसँग समन्वय गरेर हामीले आजको दिनसम्म यो काम गऱ्यौँ। र यो काम गरिरहँदाखेरि सबभन्दा पहिला म वडा अध्यक्ष भएर, हामी वडा अध्यक्ष भएर आइरहँदाखेरि पहिले यही हाम्रो कार्यालयभन्दा अगाडिको बाटो कस्तो थियो, यो बाटोलाई कुन रूप दियो भने यो बाटोलाई पिच गरियो, कालोपत्रे गरियो, फराकिलो बनाइयो, त्यसको चाहिँ के अरे सडकपेटीमा बिरुवा रोपियो, बिजुली हालियो र यो बाटो झिलिमिलीदेखि लिएर सबै कुरा राम्रो बनाइयो। त्यसै गरी हाम्रा प्रमुख सडकहरू चाहे मान्य पथ सडक होस्, चाहे चाहिँ के अरे लाकिला सडक होस्, चाहे चाहिँ गेलाल गाउँ चाहिँ नि ज्योतिर्लिङ्गेश्वर सडक होस्, चाहे सुन्दरथलीको सडक होस् र हाम्रा भित्री सडकहरू ठकुरी गाउँको भित्री सडक, चुनदेवीको भित्री सडक, यापीभरुको भित्री सडक, दाल गाउँका भित्री सडक र यी सबै सडकहरू हामीले सडकका कामहरू अघि मैले दिउँसो बसेर एकछिन यसो सोचेको जम्मा कति घरधुरीले पक्की सडक टेक्नु रहेछन् भन्दा 100 घरधुरीले मात्रै हाम्रो वडामा पक्की सडक टेक्ने रहेछन्, अरू सबैले पक्की सडक टेकेर जाने रहेछन्। यसमा केही कामहरू हाम्रा बाँकी छन्। ज्योतिर्लिङ्गेश्वरको 200 मिटर बाटो बाँकी छ अनि कमल पोखरी लाकिलाको दुई खण्ड हामीले पिच गरेका छौँ, एक खण्ड पिचमा चाहिँ ठेक्का लागिरहेको छ, यो वर्ष सकिन्छ। त्यसो गर्दा पनि 200 मिटर बाटो बाँकी रहन्छ र चाहिँ खोलाघरको बाँकी रहन्छ र केही बाँकी हुन्छ। अघि विष्णु प्रसाद बाले भनिसक्नु भएको छ, केही चिज बाँकी हुन्छ र सबै लगभग 90% हामीले सडकको काम सम्पन्न गरिसकेका छौँ, यो तपाईँले देख्नुभएको छ। र मठ मन्दिरको सन्दर्भमा हाम्रो तुला महादेवदेखि राम मन्दिरदेखि कोटदेवीदेखि चुनदेवीसम्म यी सबै मठ मन्दिरहरू त्यहीँका चाहिँ स्थानीय मान्छे र प्रदेश सरकार र नेपाल सरकारसँगको सहकार्यमा, नगरपालिकासँगको चाहिँ के अरे सहकार्यमा हामीले ती सबै कामहरू सम्पन्न गरिसकेका छौँ। र गुठीलाई व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ गुठीहरूमा चाहिँ नि बाजाहरू चाहिँ वितरण गर्ने र चाहिँ तालिमहरू दिने भन्ने कार्य पनि हामीले गरिरहेका छौँ। त्यो चाहिँ आफ्ना हाम्रा साझा संस्कृतिलाई पहिचान गर्ने, त्यसलाई सम्वर्धन गर्नुपर्छ भन्ने कार्यहरू पनि गरिरहेका छौँ। र स्वास्थ्यको सन्दर्भमा हिजो हाम्रो भूगोल र भेगीय हिसाबले एउटा मात्रै झौखेल स्वास्थ्य चौकी थियो र यो हामी जुन बसेको भवनमा स्वास्थ्य सेवा सञ्चालन भएको थिएन र हामीले यो भवनको काम अझै केही प्रतिशत बाँकी छ। र त्यतिखेर 2067 सालमा भएको सम्झौता अनुसार कित्ताकाटका कुरा र प्रक्रिया नमिलेर अझै पनि यो भवन क्लियर रूपमा चाहिँ हामी बसेको ठाउँ चाहिँ व्यक्तिको नाउँमा छ र आदि भवन चाहिँ नि हाम्रो वडा कार्यालयको नाउँमा, गाविसको नाउँमा रहेको छ र यसलाई नै पुरा गर्न भनेर हामी लागि परेका छौँ र केही समयमा यो पुरा पनि हुनेछ। र पुरा नहुँदाखेरि पनि हामीले आधा भवनमा चाहिँ यहाँका नागरिकहरूलाई नेपाल सरकारले दिने सेवा सुविधा, नगरपालिकाबाट प्राप्त हुने सेवा सुविधाको स्वास्थ्य उपचारको सुविधा दिइरहेका छौँ र ल्याबको सञ्चालन पनि गरेका छौँ। अर्को झौखेल स्वास्थ्य चौकी जहाँ सानो एउटा कटेरो जस्तो भवनमा सञ्चालित थियो, त्यो जर्मन सरकारलाई हामीले अनुरोध गऱ्यौँ र उसको 7 करोड लगानीमा चाहिँ नि एउटा भव्य र आधुनिक चाहिँ नि स्वास्थ्य भवन सञ्चालन भएको छ र त्यो स्वास्थ्य भवनलाई अब कसरी सञ्चालन गर्ने र त्यसलाई गुणस्तरीय सेवा कसरी दिने भन्ने चाहिँ हामी जनप्रतिनिधि भएको कारणले हामीलाई चुनौती भएको छ। किनभने आधुनिक स्वास्थ्य भवन बन्यो र त्यो चाहिँ हामी हिजो भुइँचालो आउँदाखेरि छाप्रोमा बसेर नयाँ घर बनाए जस्तो घर मात्रै हामी सर्यौँ भने राम्रो हुँदैन भनेर हामीले मनन गरिरहेका छौँ र त्यसमा हामी सोच विचार गर्न पुर्याउन खोजिरहेका छौँ। र त्यहाँ सधैँ हाम्रो यो दुईवटा स्वास्थ्य क्लिनिकमा दैनिकी चाहिँ के अरे एउटा हेल्थ प्रमोसन सेन्टरको रूपमा यो दुईवटा चाहिँ स्वास्थ्य केन्द्रलाई विकास गरेर जानुपर्छ। त्यो भनेको चाहिँ हामी ठुलो हस्पिटल जानुभन्दा अगाडि यही दुईवटा स्वास्थ्य केन्द्रमा चाहिँ हाम्रा नागरिकको उपचार होस्।
र त्यसलाई चाहिँ निजी साझेदारीमा एउटा ट्रस्टको रूपमा सञ्चालन गर्नुपर्छ भनेर हामी केही समयपछि 3 नम्बरवासीलाई त्यो प्रस्ताव राख्छौँ र दुईवटा व्यवस्थापन समिति, फरक खालको व्यवस्थापन समिति बनाएर एउटा स्वास्थ्यमा हामीले यो सुधार गर्नुपर्छ भन्ने पक्षमा हामी लागिरहेका छौँ। तेस्रो, हामीले शिक्षामा पनि केही काम गर्नुपर्छ भनेर चाहिँ अहिले हाम्रो शिक्षा कसरी सञ्चालन भएको छ त भन्दा तपाईँ हाम्रा छोराछोरी चाहिँ निजी स्कुलमा, महँगो स्कुलमा पढ्ने, हामीले जग्गा बेचेर पनि पढाउनु पर्ने, अनि राज्यले चाहिँ खरबौँ पैसा लगानी गरेको हुन्छ। हाम्रो नगरपालिकाले यो 4 वर्षमा चाहिँ कति लगानी गरेको छ त शिक्षामा, नेपाल सरकारले दिएको पैसा र नगरपालिकाको पैसा भनेर लगभग 4 अरब पैसा लगानी गरेको छ। र त्यो 4 अरब पैसा चाहिँ हामीले कसको लागि गोठालो बनिरहेका छौँ त भन्दा जो चाहिँ के अरे विभिन्न जिल्लाबाट आएर चाहिँ हाम्रो वडामा बस्नुहुन्छ, हाम्रो नगरपालिकाभरि बस्नुहुन्छ, ती नागरिकका छोराछोरीका लागि चाहिँ हाम्रो जनशक्ति, हाम्रो बजेट त्यहाँ सकिरहेको छ र त्यसलाई अलिकति प्र्याक्टिकल्ली त्यसलाई प्रयोग गर्नुपर्छ भनेर बालभूषण स्कुलमा हामीले वडाकै सहकार्यमा चाहिँ नि एउटा मन्टेसरी क्लास सञ्चालन गर्ने भनेर त्यहाँ चाहिँ स्याम्पलिङ सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरि लगभग स्थानीय चाहिँ के अरे हाम्रा नागरिकका चाहिँ छोराछोरी 4-5 जनाभन्दा बाहेक बढी भर्ना हुनु भएन र बढी भर्ना नभएको कारणले हामीले त्यसलाई त्यसै गरी चलायौँ। अस्ति मैले बुझ्दाखेरि 10 जनासम्म चाहिँ स्थानीय नागरिकहरू हुनुहुन्छ र अरू सबै बाहिरको हुनुहुन्छ। अनि त्यहाँको मन्टेसरीको चाहिँ के अरे पढाइ र चाहिँ अर्को निजीको मन्टेसरीको पढाइ हेर्दाखेरि त्यो क्वालिटी र चाहिँ ठाउँको कुरामा बालभूषण स्कुलको राम्रो देखिने हुन्छ र त्यसलाई चाहिँ अब हामीले शिक्षालाई कसरी सुधार गर्ने भन्ने कुरामा त्यसलाई अझ हातेमालो गरेर हामी अघि बढ्नुपर्छ र तपाईँ हामीले चाहिँ हाम्रो क्षमता र योग्यता अनुसार हामीले चाहिँ हाम्रा सरकारी स्कुलहरूलाई गुणस्तरीय पनि बनाऊ र मेरो छोराछोरी त्यहाँ पढाउँछ भनेर तपाईँहरूले हामीलाई भन्नुपर्छ र त्यसो भन्न सक्यौँ भने पक्कै पनि तपाईँहरू हाम्रा चाहिँ यी सबै कुराहरू पुग्ने हुन्छन्। र म तपाईँलाई संक्षिप्तमा केही कुरा चाहिँ यो बिचमा चाहिँ राख्न चाहन्छु। 2074 सालको स्थानीय निर्वाचनपछि चानपा वडा नम्बर 3 का जनताले हामीलाई निर्वाचित गराउँदा विकास सेवाका अपेक्षाहरू धेरै थिए। नागरिकका सबै खालका अपेक्षा पुरा गर्न सकेनौँ भन्दा पनि यो नयाँ नगरपालिकामा रहेका वडाहरूमा अन्य वडाहरूको भन्दा नेतृत्वदायी ढङ्गले जनताको काम गर्ने वडाको रूपमा चाहिँ चिनारी हामीले पक्कै बनाएको छ। सबैले हेर्दाखेरि हामीले 3 नम्बर वडाको जस्तो विकास, 3 नम्बर वडाको जस्तो काम भनेर सबै वडाका मान्छेहरूले हामीलाई तारिफ गर्छन्। फुटपाथ र हरियाली सहितका खुला र पक्की सडक, भित्री सडकको स्तर उन्नति, खानेपानी योजना, खुल्ला व्यायामशाला, उज्यालो वडा, पुरातात्विक फल्चा निर्माण, मठ मन्दिर निर्माण र चानपा 3 का नागरिकको निःशुल्क स्वास्थ्य बिमा हामीले 78 सालमा निःशुल्क स्वास्थ्य बिमा र पशु बिमाको पनि सुरु गऱ्यौँ। भेगीय हिसाबले सुगमतासँग जोड्ने गरी सहरी स्वास्थ्य क्लिनिक ल्याबसहित सञ्चालन गरी नेपाल सरकारले दिने स्वास्थ्य सेवाको लागि दुईवटा केन्द्रबाट नागरिकहरूलाई प्राथमिक स्वास्थ्य सेवा दिइरहेका छौँ र जर्मन सरकारको सहयोगमा आधुनिक झौखेल स्वास्थ्य चौकी निर्माण भएको छ। र निःशुल्क पशु बिमा, टनेल खेती, कि पहिला पहिला चाहिँ हाम्रो कृषि कार्यालयले 50% अनुदानमा टनेलको प्लास्टिक दिने गरेको थियो। हामीले के स्याम्पलिङ गऱ्यौँ भने जसले दुईवटा टनेल बनाउनुहुन्छ र वडा कार्यालयमा आउनु बित्तिकै हाम्रो प्राविधिकहरूले हेरेर दुईवटा प्लास्टिक निःशुल्क दिने भनेर हामीले त्यसरी पनि त्यसलाई एउटा कार्ययोजनाको रूपमा प्रयोग गरेर हेऱ्यौँ। त्यसले गर्दा हाम्रा नागरिकहरूले एउटा तरकारी खेती गर्ने र आफैले उत्पादन हुने काममा चाहिँ सिको गर्नुभएको छ र अहिले पशुपालन र चाहिँ खेती प्रणाली चाहिँ अलिकति सुध्रेको, उत्पादन अलिकति भएको भन्ने देखिन्छ। त्यसरी देखि सञ्चालन गरेका छौँ। संस्कृतिलाई जगेर्ना गर्न धिमे समूहहरूलाई सांस्कृतिक तालिम लगायत नेपाल सम्बत र बिस्किट जात्रालाई गुठी समूह मार्फत सञ्चालन समेत गरेका छौँ र बाल पुस्तकालय र बाल समूहका विद्यार्थी सम्मान, अन्तर्क्रिया तथा युवाहरूका लागि फुटसल बनाइरहेका छौँ। साथै खुल्ला व्यायामशाला विभिन्न स्थानमा निर्माण गरेका छौँ। साथै वडाभित्र रहेका पुरातात्विक मठ मन्दिर, कोटदेवी, चुनदेवी, यापी भैरव, राम मन्दिर, तुला महादेव, गोसाइकुण्ड, वृन्दवासिनी मन्दिर र बाल उद्यान पार्क निर्माण भएका छन्। महिला सामुदायिक भवन, गुठी भवन र फल्चाहरू निर्माण भएका छन् र सबै वडा कार्यालय विधि यति हामीले चाहिँ के अरे पूर्वाधार यी कामहरू गरेका छौँ र वडा कार्यालयले सुशासन दिने सन्दर्भमा तपाईँहरू सेवाग्राही चाहिँ हामी कहाँ सेवा लिएर आउने सन्दर्भमा मलाई आजसम्म के थाहा छैन भने प्रक्रिया मिलेर आएको काज 10 मिनट हामी कहाँ रोकिएको छ भन्ने मलाई लाग्दैन र मेरो टेबलमा त एक सेकेन्डमा मैले सही गरेर पठाउने गरेको छु। अब त्यसपछि त्यहाँ हाम्रो चाहिँ के अरे प्रशासनको लेभलमा त्यहाँ कागजपत्र नपुग्दाखेरि 2-4 मिनट लागेको छ र हामीले चाहिँ के अरे सबै डकुमेन्ट पुगेर आएको कागजलाई चाहिँ 5 मिनटभित्र हाम्रो कार्यालयबाट चाहिँ सेवाग्राही निस्किसक्नु भएको छ। यो विगत 9 वर्षदेखि यस नै यो निरन्तर रूपमा चलिरहेको छ र कसैको डकुमेन्ट नपुगेर काहीँ मालपोतबाट ल्याउनु पर्ने डकुमेन्ट नआएर कुनै चाहिँ के अरे डकुमेन्ट त्यसमा नपुगेर जग्गाको र अलिक महत्त्वपूर्ण कागजपत्र र महत्त्वपूर्ण चाहिँ सिफारिसको कुराहरू छ भने केही समय त्यसलाई अध्ययन गर्ने, प्रशासनले अध्ययन गर्ने र त्यसलाई हेर्ने भन्ने कार्य एउटा रहेको छ। त्योभन्दा बाहेक कुनै पनि चाहिँ सिफारिस आजको वडाध्यक्ष यहाँ हुँदाखेरि र चाहिँ के अरे सेवाग्राहीको बिचमा रहँदाखेरि र नरहँदाखेरि भन्दा बाहेक रहेको भन्ने मलाई लाग्दैन र यसै गरी हामीले सेवा गरेका छौँ र यो तपाईँहरूले आशीर्वाद दिनुभएको छ, सहयोग गर्नुभएको छ र तपाईँहरूसँग हामीले समन्वय र सहकार्य गरेका छौँ र यो हामीले गर्नुपर्ने वडा र जनप्रतिनिधिहरूले, वडाका जनप्रतिनिधिहरूले गर्ने दायित्व गरिरहेका छौँ र केही नपुगेको भए पनि तपाईँको यहाँ आउने सुझाव र सल्लाहलाई हामीले त्यसलाई सुधारेर लिएर जानुपर्छ। सुधार्ने एउटा म तपाईँको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्छु। सँगै यो हाम्रो दायित्व हो भने अब तपाईँहरूको दायित्व पनि के हो त, आम नागरिकहरूको दायित्व पनि के हो त भन्दा हामीले चाहिँ उज्यालो वडाको नाममा सडक बत्ती हालेको छौँ, काहीँ काहीँ बिग्रिने हुन्छ, त्यसलाई चाहिँ हामीले फेर्ने काम हामीले गर्दैनौँ। फुटपाथ बनाएका छौँ, घर अगाडिको फुटपाथमा हरियो चाहिँ के अरे झारहरू उम्रेको छ, त्यो झार्दा हामीले सफा गर्दैनौँ। र त्यसपछि चाहिँ के अरे बर्खा लागेको हुन्छ, पानीले चाहिँ बाटै बिगारेको हुन्छ, यसो खुट्टाले चलाइदियो भने त्यो चाहिँ के अरे बाटो बिग्रिँदैन थियो। र सबै कुरामा वडाले चाहिँ मसिनो मसिनो कुरा हेर्ने, वडा कार्यालयसँग स्रोत र साधन छैन। वडा कार्यालयसँग के छ त भन्दा 87वटा प्रकारको सिफारिस गर्ने एउटा रातो कलम, र हामीलाई वर्षको एकचोटि नगरपालिकाले तिम्रो कुन कुन योजनामा पैसा हाल्ने हो भनेर चाहिँ के अरे योजना चाहिँ सिलिङ दिने हुन्छ। त्यो सिलिङमा हामीले योजना टिपेर हाल्छौँ कि यदि कसैलाई हामीले 1000 पैसा चाहिँ खर्च दिनु पर्यो भने पनि हाम्रो गोजीबाट दिनुपर्ने हुन्छ। र हाम्रो स्थानीय सरकार भनेको कहाँ हो त भन्दा त्यो नगरपालिका हो र नगरपालिकाको मातहतको कार्यालय हामी भएको कारणले हामीले विभिन्न निकायमा रहेका चाहिँ हाम्रा दाजुभाइहरू, हाम्रा सम्पर्क सूत्रहरू र त्यसपछि नगरपालिका र प्रदेश सरकार मार्फत चाहिँ मेरो वडामा यो काम गर्नुपर्छ भनेर हार र गुहार गरेर चाहिँ के अरे हामीले कार्य गर्ने हो। र त्यसरी कार्य गर्ने कुरामा हामीले हाम्रो बल बुद्धि विवेक, तपाईँले हिजो निर्वाचित गराउँदाखेरि के भन्नुभयो त भन्दा तिम्रो बल बुद्धि विवेक आचार विचार तिम्रो सम्पत्तिभन्दा बाहेक तिमी सबै थोक हाम्रा लागि लगाएर सेवा गर भनेर तपाईँहरूले हामीलाई मतदान गर्नुभएको थियो। त्यही आधारमा हामीले आजको दिनसम्म काम गरेका छौँ। र अब बाँकी हाम्रो समय, बाँकी समय चाहिँ कानुन र नियमअनुसार भन्ने हो भने हाम्रो चाहिँ के अरे जेठ 5 गतेसम्म हाम्रो चाहिँ के अरे आयु छ, जेठ 5 गतेसम्म आयु छ र वैशाख 31 गते निर्वाचन हुनुपर्छ संविधान अनुसार। अब अहिले नयाँ सरकार बनेको छ, नयाँ सरकारले निर्वाचन चाँडै गर्यो भने चाहिँ के अरे हामीले त्यतिखेरै छोड्नुपर्ने हुन्छ। र म तपाईँहरूको बिचमा तपाईँले यो 10 वर्ष मलाई सार्वजनिक यो पदमा राखेर चाहिँ काम गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि जानेको बुझेको र सबै कुरा गरेर तपाईँहरूको लागि सेवा गरिरहेको छु। र अब म यो वडा कार्यालयमा वडा अध्यक्षको रूपमा तपाईँहरूको बिचमा जनप्रतिनिधि भएर आउने पनि छैन र त्यो नआउने पनि भएको कारणले तपाईँहरूसँग मेरो अनुरोध के हो त भन्दा मैले केही नजानेर चाहिँ बिगारेको, केही बिग्रेको, तपाईँलाई असर परेको भए पनि त्यसको लागि पनि तपाईँहरूसँग माफी माग्दै अब बाँकी रहेको समयमा मैले यहाँ काम गर्दाखेरि तपाईँको जति चाहिँ के अरे मैले गर्नुपर्ने हुन्छ, मैले सेवा गर्नुपर्ने हुन्छ, त्यो तपाईँले आज टिपाउनु भएको कुरामा र हाम्रो वडा कार्यालयको र मेरो व्यक्तिगत स्रोत र साधनले मेरो व्यक्तिगत चाहिँ निजी सम्पत्तिभन्दा बाहेकको चाहिँ के अरे उहाँ पत्रकारज्यूलाई चाहिँ के अरे मानवभङ्गको कुरा उठाउन लाए जस्तै, अरू सचिवज्यूहरूलाई अरू कुरा भने जस्तै, प्रदेशका मन्त्रीहरूलाई अरू कुरा भने जस्तै विभिन्न निकायका मान्छेहरूलाई हार र गुहार गरेर गर्ने कुराहरूका विषयमा म अझ चाहिँ 8-10 महिना तपाईँहरूको बिचमा रहनेछु र तपाईँहरूको बिचमा यो जिम्मेवारीबाट बाहिर भइसकेपछि पनि म यहीँ तपाईँहरूको चाहिँ के अरे भाइ छोरो भतिजो अथवा दाजु काका नै पर्नेछु र तपाईँहरूका घरमा सुख दुःखमा सधैँभरि तपाईँहरूसँग म चाहिँ जीवन्त म चाहिँ हिँड्न सकन्जेल अथवा बाँचुन्जेल चाहिँ तपाईँहरूसँग सधैँभरि सम्पर्कमा रहनेछु भन्दै तपाईँहरूका केही आफ्ना सुझावहरू छन् भने ती सुझावहरूलाई राखिदिनु र उहाँहरूले भनेका कुराहरूलाई हामीले टिप्छौँ र यो तपाईँहरूले नबुझेका कुरा बाहिर हामीले मिडियामा एउटा कुरा सुनिरहेका हुन्छौँ, पसलमा एउटा कुरा सुनिरहेका हुन्छन्, वडा कार्यालयको हालत एउटा भएको हुन्छ, सरकारको हालत एउटा भएको हुन्छ र अनि हामी चिया पसलमा बसेर यो भएन र त्यो भएन भनेर भन्नलाई चाहिँ सजिलो रहेछ। अनि मलाई किन यो अनुभूति भएको भने म चाहिँ मेरो बुवालाई म सानो छँदाखेरि हामीलाई नयाँ लुगा हाल्दैन हुन्थ्यो अनि उहाँले चाहिँ नयाँ लुगा हाल्नुहुन्न थियो। अनि उहाँले नयाँ लुगा नहालिदिएपछि हाम्रो बाउ त मास्टरमा जाइरहेको अवस्था लुच्चा रहेछन्, आफूलाई यो लुगै हालेन नि त दसैँमा भन्ठान्थे। अनि म आफै बाउ भएपछि चाहिँ मैले पनि छोराछोरीलाई लुगा हालिदिनु परेपछि, छोराछोरीलाई स्कुल पठाउनु थाहा पाएपछि त्यो बाले किन लुगा हाल्ने रहेछन् त भन्दा पुरानो लुगा लाउनु पर्ने रहेछ। र यो जिम्मेवारीमा बस्दाखेरिको जिम्मेवारी, अभिभावक हुँदाखेरिको जिम्मेवारी एउटा छ, अनि पसलमा भन्ने कुरा अथवा सामाजिक सञ्जालमा लेख्ने कुराको जिम्मेवारी चाहिँ फरक कुरा छ। र सबै नागरिकहरू चाहिँ जिम्मेवार प्राप्त चाहिँ हामी जस्तो जनप्रतिनिधिहरू अझै जिम्मेवारी बन्नुपर्छ, त्यहाँ काहीँ चुक्नु हुँदैन, काहीँ चुकाउनु हुँदैन। र हामीले आजसम्म चाहिँ सबै नागरिकलाई ससम्मान हामीले चाहिँ काम सेवा दिएका छौँ। र त्यसै गरी नागरिकहरूले पनि यो चाहिँ के अरे सरकारले हामीलाई यो सुविधा दियो, सडक दियो, खानेपानी दियो, यातायात दियो, टेलिफोन दियो, बिजुली बत्ती दियो भनेपछि त्योसँगै हाम्रो अब जिम्मेवारी के छ त त्यसलाई संरक्षण गर्ने भन्ने कुरा सबै आम नागरिकहरूले पनि त्यो कुरा बुझ्न सकेदेखि पक्कै पनि हाम्रो वडा अझै समृद्ध हुन्थ्यो। र विभिन्न वडाहरूमा जाँदाखेरि चाउडाँडीको 3 नम्बर वडा जस्तो हुनुपर्छ भनेर भन्छन्, तर मलाई आज चित्तै बुझेको छैन। फुटपाथमा झार उम्रेको छ, कहाँ खानेपानी पाइएको छैन, कहाँ के भएको छ, मसिनो मसिनो कुराले चाहिँ मेरो आफ्नो मनैले चाहिँ मैले यति धेरै, हामीले यति धेरै यो चिन्तन गर्दाखेरि पनि अझै केही पुगेको छैन भन्ने हुन्छ। र यो 8 महिनामा नपुगेका यी सबै कामहरू कहाँ कहाँको बाटो बनाउनु बाँकी छ, के के बाँकी छ भने हामीले लेखेका छौँ। खानेपानीको एउटा योजना सञ्चालन हुनु बाँकी छ, झौखेल खानेपानी प्रदेश सरकारसँग पैसा मागिरहेका छौँ, केन्द्र सरकारसँग पैसा मागिरहेका छौँ र यो 5वटा बाटोको हामीले विभिन्न निकायमा पैसा मागिरहेका छौँ। र योभन्दा बाहेक अब हामीले यो वर्ष चाहिँ हामी के गर्छौँ त भन्दा स्वास्थ्यमा एउटा चाहिँ के अरे राम्रो खालको कार्यक्रम बनाउनुपर्छ र यो परिषदमा हामी अरू सानातिना बाटाघाटा भन्दा नि नागरिकका स्वास्थ्यलाई एउटा निःशुल्क र सर्वसुलभ ढङ्गले चाहिँ अब हाम्रो वडा कार्यालयबाटै सञ्चालन गर्नुपर्छ भन्ने काम गर्छौँ र धेरैवटा काम तपाईँहरूको बिचमा अब आगामी वर्ष हामी नगर्ने वचनबद्धता पनि गर्दै र तपाईँहरूको साथ र सहयोग सधैँभरि पाइरहेका छौँ। अझै चाहिँ के तपाईँहरूको आशीर्वाद प्राप्त हुन्छ भन्दै मेरो भनाइ यहीँ टुङ्गिन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम दिनेश थापा, चाङनारायण नगरपालिका वडा नम्बर 3 मा बस्छु म। यो सार्वजनिक सुनवाई तथा प्रगति समीक्षा कार्यक्रम जुन आयोजना गर्नुभयो नगरपालिका वडालाई धेरै धेरै धन्यवाद। मेरो एउटा सुझाव मात्रैको सुझाव दिन चाहेको मैले, जस्तो हामीले अब विपदका कुराहरू गर्छौँ, साथसाथै त्यसैभित्र आउँछ यो सडक सुरक्षाको कुरा। ट्राफिक प्रहरीबाट कोही आउनु भएको छ भने हेरेको मैले देखिनँ, नेपाल प्रहरी मार्फतै उहाँहरूलाई त्यो समन्वय गर्नुहोला। यो के छ भन्दाखेरि अब सडकमा जस्तो हाम्रो चाहिँ अब विद्यार्थी भाइ बहिनीहरू युवा समूहका बढी चाहिँ यो हेलमेट नलाउने अनि बिना लाइसेन्स पनि असाध्यै कुदाउने कारणले गर्दाखेरि चाहिँ बारम्बार चाहिँ दुर्घटनाहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि अब उहाँहरूले पढ्नु भएको छ, थाहा पनि छ, सडक सुरक्षाको बारेमा जान्नु पनि भएको छ, तर त्यसलाई चाहिँ कार्यान्वयनमा नल्याउनु भएको हुनाले चाहिँ अलिकति अब ती कुराहरू चाहिँ अलिकति निरन्तर रूपमा अनुगमन गर्ने, निरीक्षण गर्ने र बेला बेलामा चाहिँ विभिन्न ठाउँमा बसेर चाहिँ जाँच परीक्षण गर्ने, साथसाथै विद्यालय समुदायमा चाहिँ ट्राफिक सुरक्षा सम्बन्धी, सडक सुरक्षा सम्बन्धी स्थानीय तहसँग समन्वय गरेर कार्यक्रमहरू गर्न सक्नुभयो भने चाहिँ कमसेकम त्यस्ता सम्भावित दुर्घटनाहरूलाई चाहिँ घटाउन सकिन्छ। त्यस कारणले गर्दा यसतर्फ पनि अलिकति ध्यान जाओस् भनेर मैले मेरो तर्फबाट एउटा सुझाव दिएँ। मैले धन्यवाद।
ले हामीलाई यहाँ सबैलाई अलिकति दुःख दिइरहेको छ। अब जहाँ हेऱ्यो टनेल टनेल छ, औषधिहरू बढी मात्रामा चाहिँ नि हालिएको छ र हामीलाई सास फेर्नको लागि गाह्रो हुने अवस्था आइसकेको छ। अहिले तपाईँहरू हामी सबैहरूले खान्छौँ गोलीबडा तरकारीहरू सबै विषादीयुक्त भएका छन्। ती विषादीयुक्त तरकारीहरूलाई अब हामीले नखाइकन नखाने हो कि के गर्ने हो? यो वडाले पनि त्यसलाई चाहिँ जो जो यहाँ सिफारिस आउनुहुन्छ त्यो कृषि सम्बन्धी कार्य गर्ने उहाँहरूलाई चाहिँ केही सुझावहरू चाहिँ वडाबाट चाहिँ अवश्य पनि दिनुपर्ने जस्तो चाहिँ मलाई लाग्छ, जसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ धेरै नै नकारात्मक असर परिसकेको छ। अब हामी तरकारी हाम्रो वरिपरि चाहिँ तरकारी खेतीमा चाहिँ औषधि हालेनौँ भने ती टनेलवालाहरूको चाहिँ नि खेतबाट आएका ती किराहरू हाम्रोतिर सर्दै सर्दै भाग्दै आउने भयो र हाम्रोलाई पनि बाध्य हुने भयो कि हामीलाई पनि ती बोट बिरुवा तरकारीहरूमा चाहिँ औषधि नहालिकन चाहिँ खानै नपाउने, उत्पादनै नहुने भयो। यसको लागि चाहिँ वडाबाट चाहिँ के गर्न सकिन्छ, त्यसको लागि चाहिँ नियन्त्रण चाहिँ गर्नुपर्ने देखिन्छ। अब अहिले विभिन्न ठाउँहरूमा यो विभिन्न कीटनाशक औषधिले गर्दाखेरि क्यान्सरका रोगहरू पनि आएका भन्ने चाहिँ उयोहरू छन्। त्यसलाई न्यूनीकरण गर्नको लागि वडाले के के किसिमको चाहिँ नि ती किसानहरूलाई भन्न सक्छ अथवा सम्झाउन सक्छ, त्यो प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यसमा पनि पहल गरियोस्। र अर्को चाहिँ म कुलो मुक्तेश्वर खानेपानीकोबाट पनि प्रतिनिधित्व गर्दैछु। अहिले हाम्रा चाहिँ नि सम्पूर्ण खानेपानीहरूमा अब यहाँ सबैजनाको चिन्ता चाहिँ नि बुढा मान्छेहरूकोमा चाहिँ चिन्ता गर्नुहुन्छ, तर हाम्रो यहाँ खानेपानी नै शुद्ध छैन, जसले गर्दाखेरि हाम्रो स्वास्थ्य दिनानुदिन बिग्रिँदै गइरहेको छ। त्यसको लागि हाम्रो खानेपानीका प्रतिनिधि कोहीहरू आउनुभएका छन्, यताउति छन् भने ती हाम्रा खानेपानीहरूलाई चाहिँ नि के गर्दाखेरि शुद्धिकरण गर्न सकिन्छ, त्यो सम्पूर्ण चाहिँ नि जुन जुन यहाँ अहिले दर्ता भएका छन् नगरपालिकामा, ती खानेपानीहरूलाई संस्थामा पुगेर उहाँहरूको समस्या के हो त्यो चाहिँ बुझिदिन दिएर त्यसको उपचार गरिदिनु होला भन्ने आशा राख्दै मेरो दुई भनाइ राख्छु। हस्त नमस्कार।
नम्बर वार्डको यो अघि नै प्रतिवेदन आएको थियो, के भन्छ मिलन टोल, नयाँ टोल भन्छ, त्यहाँ बस्छु म, 2-3 वर्ष भयो यहाँ बसेको। मैले अहिले सुन्दै गरेको हाम्रो प्रतिवेदन अनि वडाध्यक्षज्यूले भनिरहनु भएको कुराहरूलाई पनि अलिकता त्यसलाई क्लियर गर्न अथवा त्यसमा जिज्ञासाको रूपमा मैले एक दुईवटा कुरा राख्न राखेँ। भर्खरै उहाँ दाइले पनि भन्नुभयो खानेपानीको कुराहरू छ, अघि पनि आयो, ठुल्ठुला खानेपानीहरू निर्माण भएका छन्, ट्याङ्कीहरू निर्माण भएका छन्, तर अहिले दूषित के अरे यो भन्ने आइरन बढी छ, एमोनिया बढी छ भन्ने कुरो आयो भने त्यो कस्तो उल्टो काम गर्यो, कसले गर्यो? पानी टेस्ट गरेर पानी खाने योग्य छ, यो उपयुक्त छ भनेपछि लगानी गर्ने हो। यो कुन मनासायले लगानी गरेर यो यत्रो लगानी बर्बाद भयो, यो कसले गर्छ भन्ने कुरा मेरो प्रश्न होइन। भने डिप बोरिङ गाड्ने हो भने डिप बोरिङ गाडेर पहिले पानी टेस्ट गर्नुपर्छ, पानी खान उपयुक्त छ कि छैन, त्यसलाई चाहिँ हामीले ट्रिटमेन्ट गरेर खान हाम्रो क्षमता छ कि छैन भनेर त्यसपछि मात्रै हामीले लगानी गर्ने हो। लगानी गरेको चाहिँ त्यत्रो संरचना खडा गरेको चाहिँ यी नजिकै थुप्रै ट्याङ्कीहरू छन्, तर पानी खाने योग्य छैन भने यसको जवाबदेहिता कसले लिने हो? यो ठुलो कुरा छ भन्ने मैले एउटा यहाँहरूलाई अनुरोध गरेँ। र अर्को कुरा के हो भने यहाँ बाटाघाटाहरू बनेका छन्, नबनेका होइन, क्रमशः बन्दैछन्, तर यहाँ अब कस्तो छ भने ढल छैन, साना गल्लीतिर पनि ढल छैन, ठुल्ठुला त प्रायः भइसक्यो, साना गल्लीतिर भएको ढल छैन, तर ढलाइको काम चाहिँ विशाल भइरहेको हुन्छ भने त्यसको नेक्स्ट इयरमा चाहिँ यदि ढल ल्याउनु पर्यो भने त्यो ढलाइ गरेको लगानी खेर जान्छ कि जाँदैन?
त्यो हामीहरूले कुनै पनि विकास निर्माणको काम गर्नुपर्ने त्यो सिस्टमेटिक वे हो कि होइन, यो चाहिँ ध्यान दिनुपर्छ भन्ने पहिले ढल लगाउनु पर्यो अनि ढलाइ गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो यहाँहरूलाई। र अर्को मैले भन्न खोजेको चाहिँ हामी निर्माण काम मात्रै गर्ने होइन, विकास निर्माण काम गर्ने त्यसको दिगोपना हुन्छ कि हुँदैन, हामी गर्न सक्छौँ कि सक्दैनौँ। अहिले वडाध्यक्षले धेरैचोटि भन्नुभयो बाटो बनाइदिएको छ, पेटी बनाइदिएको छ, पेटीमा झार उम्रेर बारीमा छेउको मान्छेले बारी कमाएर बारीको ढुङ्गा माटो त्यो झोरमोर थुपारेर पेटीमा हिँड्ने ठाउँ छैन। यो कसको दायित्व हो? किन बनाइएको त? यदि त्यो पेटीमा मान्छे हिँड्दैन भने त्यो पेटी किन बनाइयो, किन निर्माण गरियो? होइन, निर्माण गरियो भने त्यो साइडको जग्गावाले जति पनि फोहोर हुन्छ त्यहाँ फाल्छ, त्यो कारवाही कसले गर्ने? यो वाडाको काम हो कि होइन, कसको काम हो है? यो चाहिँ म क्लियर हुन पाऊँ भन्ने चाहिँ हेर्नु होला, त्यस्तो छ। अर्को कुरा, यही मेन रोडमा यो दुईतिर अब यो भनौँ सडक बत्ती पनि ठुल्ठुला पोलमा राखिएको छ, अनि फेरि साइडमा तल तल सजावटको लागि त्यो झिलिमिली पार्ने तार गरेर दुईतिर तिनतिर चाहिँ त्यो गमला झुन्ड्याएको छ। त्यो गमला कहाँ छ त? लगाइयो, एकचोटि लगानी भयो, कसको पैसा हो? त्यो फुल रिप्लेसमेन्ट कसले गर्थ्यो त्यहाँनिर? त्यो फुल छ त? छैन। हेर्नु होला, फुल छैन। त्यो लगानी किन गरेको? त्यो नाटक यो राम्रो होइन भन्ने मेरो सुझाव। कि त सम्बन्धित नजिकको घरबेटीलाई भनिदिनु पर्यो, यहाँ हामीले सुरुवात गरिदिउँ, कम्तीमा पानी लगाइदिनुहोस्, त्यसलाई गोडिदिनुहोस्, बिरुवा मऱ्यो भने रिप्लेस गरिदिनुहोस्, आखिर जुन बिरुवा रोप्दा हुन्छ। त्यो पनि छैन भने यो चेतनाको अभाव हामीमा हो कि जनप्रतिनिधिमा हो कि अब समाजसेवीमा हो, यो मलाई थाहा भएन है, मेरो जिज्ञासा हो। यस्तो काममा लगानी गर्नु हुँदैन भन्ने मेरो चाहिँ सुझाव छ। र अर्को कुरा, हाम्रो यो 3 नम्बर वाडा, अहिले मैले टाढा गइनँ, 3 नम्बर वाडाभित्र भएका हाम्रा जति पनि सार्वजनिक जग्गाहरू छन् र नक्सामा भएका बाटाघाटाहरू चाहिँ धेरै छन् तर खुलेको अवस्था छैन भने हाम्रो यो 3 नम्बर वाडाभित्र भएको बाटाघाटाहरू क्लियर नक्सामा भएका कति छन्, कहाँ कहाँ छन्, सार्वजनिक जग्गाहरू कति छन्, कहाँ छन् भन्ने कुरो वडामा यो रेकर्ड छ कि छैन, यो चाहिँ मेरो प्रश्न है। यदि यो गर्नुभएको छैन भने तपाईँहरूले तत्काल भोलिदेखि यो काम गर्नु पर्यो। किन भने भोलि यदि लगानी हामीले कहीँबाट लिनु छ अथवा लगानीको लागि हामीले कोहीसँग रिक्वेस्ट गर्नु छ भने त त्यो सम्बन्धित ठाउँ त हामीले देखाउनुपर्छ होला भने यो कुरा पनि अभाव भएको हो कि हुनसक्छ, म अनभिज्ञ पनि हुनसक्छु, यहाँहरूसँग त्यो रेकर्ड पनि होला भन्ने मलाई लाग्छ। यो कुराहरू पनि गर्नुपर्छ। र अर्को कुरा चाहिँ अघि वडाध्यक्षले भन्नुभयो अब सबै ठाउँमा वडाध्यक्षज्यू पुग्न सक्नुहुन्न, तर हाम्रो यति सानो वार्ड त नभनौँ, ठुलो वार्ड छ। अघि नै हाम्रो सदस्यज्यूले पनि धेरैवटै टोलको नाम भन्नुभयो क्या, धेरैवटा टोलको नाम भन्नुभयो, तर त्यो प्रत्येक टोलमा एक एकवटा समिति कोअर्डिनेसन वडाले गरेर चाहिँ समितिहरू बनाइदिएर समिति मार्फत चाहिँ कोअर्डिनेसन गरेर काम गरियो भने त्यो प्रभावकारी हुन्छ, चाँडो पनि हुन्छ। एउटा यो भयो। र अर्को कुरा, हामीहरूले जति बेला विकास निर्माणको योजना तर्जुमा गर्छौँ, 7 स्टेपको छ, 7वटा स्टेपमा हामीले यो स्थानीय तहको चाहिँ योजना निर्माण गर्छौँ, त्यति बेला हामीले त्यो निकायमा त्यो टोलमा गएर छलफल गरेर त्यहाँको विकास निर्माणको काम के हो, कसरी गर्नुपर्छ भन्ने कुरो त्यो टोलबाट हामीले सिलेक्सन गर्दै छनौट गर्दै ल्याइयो भने त्यो पारदर्शी हुन्छ होला। होइन भने यो परापूर्व पनि गरिने, एउटा कोठामा बस्ने, दुई चारजना बस्ने, प्लानिङ गर्ने, गोजीबाट झिक्ने, उता थपिदिने भयो भने त यो पहिलेकै जमाना भइगयो। यो चाहिँ नगरौँ भन्ने मेरो सुझाव छ। यहाँलाई धन्यवाद।
झौखेल निवासी। मेरो पनि त्यही सुझाव छ हाम्रो चाहिँ अध्यक्षज्यूलाई होइन, उहाँ सरले भने जस्तै यो हजुरको तलेजुको यो ट्याङ्की है, त्यो कति वर्ष भइसकेको बनेको, अहिले हामीले चाहिँ नयाँ समिति गठन गरेर त्यसलाई चाहिँ सुचारू गर्ने चाहिँ निर्णय गरेका छौँ। त्यसमा चाहिँ यहाँहरूले कुनै पनि उ नराखिकन त्यसलाई साथ सपोर्ट र सरसफाइ पनि, जस्तै यो बाटोमा जसरी घाँसहरू उम्रेको छ होइन, दुई चारजना जाने फोटो खिच्ने होइन, त्यसरी त सरसफाइको लागि त चाहिँ राम्रोसँग चाहिँ मान्छेहरू कर्मचारी नै राखेर चाहिँ सरसफाइ गऱ्यो भने सरसफाइ होला होइन, नत्र भने चाहिँ यो दुई चारजना ग्रुप ग्रुप बनाउने अनि त्यो फोहोर टिपे जस्तो गर्ने चाहिँ अनि फेसबुकमा फोटो हाल्ने, यो गऱ्यौँ त्यो गऱ्यौँ, त्यस्तो चाहिँ हुँदैन। अनि त्यसपछि आयो यो हाम्रो तलेजु धाराको चाहिँ त्यो बाटो, त्यो बिचको बाटो यति घिनलाग्दो छ कि है, त्यही पानीको ट्याङ्की सँगसँगै त्यो मुनि पानीको मूल पनि छ, त्यो पानी चाहिँ हामीहरूले खान्छौँ नि होइन, पहिल्यैदेखि खाएर हामी खान्छौँ, युज गर्छौँ, तर त्यो पानी पनि एकदम दूषित भइसकेको छ कि। त्यो बाटो हजुरको यो हाम्रो यता यो दिपज्योतिको उसबाट र यता कोटदेवीको चोकसम्म चाहिँ त्यो बाटो यति नै फोहोर छ है, त्यता पनि यहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु। यति नै मेरो चाहिँ।
चाहिँ वडा पनि उज्यालो, वडा अध्यक्ष पनि उज्यालो, हाम्रो सबै काम पनि सम्पन्न है। म चाहिँ नि मेरो छत्रपाल गणेश खानेपानी उपभोक्ता समितिको अध्यक्ष, हरिनाम सङ्कीर्तन समितिको अध्यक्षमा मेरो नाम लक्ष्मण श्रेष्ठ भुट्ट है। खास मेरो भन्नु चाहिँ यहाँ केही छैन। हाम्रो वडामा चाहिँ नि मैले अहिलेसम्म स्कुलमा त्यतिको चाहिँ नि गर्न पाएको नपाएको भएर स्कुलको चाहिँ कामलाई चाहिँ त्यतिको चाहिँ मैले उ गर्न पाउनु चाहिँ सकिनँ। हाम्रो यहाँ सबै चाहिँ उहाँहरूले चाहिँ प्रशासनिक कामहरू गर्नुभएको छ, सबै ठिक छ, ठिकै छ। आएको मान्छेलाई नै फर्काउनु भएको छैन। अर्को कुरो के छ भने हाम्रो अहिले उहाँलाई सुझाव अब आउने चाहिँ आर्थिक चाहिँ अभावमा चाहिँ गर्नुपर्ने कामहरू सुन्दरथलीको सुवाले टोलदेखि विष्णुप्रसाद नेउपानेसम्मको मूल बाटो छ नि हजुर, त्यहाँ चाहिँ हल नभएर घरबाट आउने चाहिँ फोहोर पानी र बाटोमा चाहिँ आएको पानीले गर्दाखेरि त्यहाँ चाहिँ अलिक समस्या भएको छ। यो आर्थिक वर्षमा चाहिँ नगरपालिकाले चाहिँ वडाले चाहिँ सहयोग गर्नु पऱ्यो। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि वडा अध्यक्षको चाहिँ सिफारिसबाट चाहिँ प्रदेश हेटौँडाको चाहिँ उसलाई 1 करोड रुपियाँ चाहिँ म माग चाहिँ गरेको छु। त्यो आयो भनेदेखि उहाँको चाहिँ पहलमा चाहिँ हामी चाहिँ त्यो हल हाल्नेमा चाहिँ हामी गर्छौँ। अनि मूल सडकको चाहिँ भित्र मूल सडकको बाहिरबाट चाहिँ उज्यालो भयो, भित्रपट्टि पनि अलिकति चाहिँ पट्टीहरू हाल्नु पाएदेखि भित्र खास मूल बाटोमा त्यति समस्या। अहिले चाहिँ चोरहरू खाएर आएर चाहिँ हल्ला गर्ने मान्छेहरू चाहिँ भित्रपट्टि भएको भएर भित्री बाटोमा नि पट्टी हाल्नु पाए चाहिँ हुन्थ्यो कि भनेको। अनि अर्को चाहिँ नि भर्खरै चाहिँ नि कसले पनि मिलन टोल भन्नु, मिलन टोल उपभोक्ता समिति बनाउने बेला नि हामी यही चाहिँ वडाभित्रको हजुरबाको पालादेखिको चाहिँ नि टोलको नाम हुन्छ रहेछ, जस्तै ठकुरी गाउँ टोल, थापा गाउँ टोल, सुन्दरथली टोल चाहिँ त्यस्तो चाहिँ हाल्नुपर्ने ठाउँमा चाहिँ मिलन टोल भन्यो। अब त्यो मिलन टोल भने त हाम्रो यहाँ स्थानीय व्यक्तिले बाहिरबाट 2 आना 4 आना जग्गा किनेर आएर चाहिँ 4वटा घर मिलेर बनाएको चाहिँ टोल हो यो है। हजुरहरूले चाहिँ के चाहिँ गर्नु पऱ्यो भने त्यो चाहिँ टोलको नाम नहालिकन टोल उपभोक्ता चाहिँ बनाउनुहोस्, तीको स्थानीयको चाहिँ पहिचान हुने गरेर चाहिँ नि उपभोक्ता चाहिँ समिति गरिदिनु होला भन्ने चाहिँ नि मेरो सोच छ। मेरो नाम चाहिँ यति हो।
पूर्णमा म चाहिँ लाकिला खानेपानी उपभोक्ता समितिबाट चाहिँ सदस्य तथा पूर्व प्रहरी हवलदार युवराज खत्री हो। अनि मेरो चाहिँ जिज्ञासा के छ भने तपाईँको चाहिँ अहिले जुन खेचरहरू आइरहेको छ नि गाउँ चुट्नलाई, अनि उहाँले चाहिँ जथाभावी गाउँ चुट्ने सडकमा होइन, आज बिहान नि तपाईँको लाकिलामा चाहिँ गाडी एक्सिडेन्ट भयो, पुलमा झऱ्यो गाडी होइन, त्यो चाहिँ छ्वालीमा चिप्लेर गएको रहेछ। त्यो चाहिँ स्थानीयहरूले चाहिँ सरसफाइ गर्नु पर्यो भन्ने मेरो गुनासो। अर्को चाहिँ के छ भने तपाईँको चाहिँ प्लास्टिक जन्य पदार्थहरू जस्तो प्लास्टिकहरू कहाँबाट आउँछ होइन, सबै चाहिँ सडकको छेउछेउमा बालिराखेको हुँदो रहेछ कि त्यो धुवाहरूले गर्दा हामीलाई असर गर्छ, त्यो बाल्नुहुन्न भनेर चाहिँ जनचेतनामूलक कार्यक्रम चाहिँ अब वडा कार्यालयले गर्नुहुन्छ कि होइन नगरपालिकाले गर्नुहुन्छ, त्यसमा चाहिँ अलिकति चेतना चाहिँ जगाउने कार्यक्रम चाहिँ वडा कार्यालयले गर्नु पर्यो भन्ने चाहिँ मेरो सुझाव छ। हस् त।
मेरो न्यानो अभिवादन टक्र्याउँछु। म सीता मल्ल, मेरो घर यहीँ ठकुटोल स्थितमा रहेको छ। मलाई एउटा लागेको गुनासो चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा नभई नहुने महत्त्वपूर्ण तिनवटा चिज स्वास्थ्य, शिक्षा र पानी एकदम हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा रहेको छ भने हाम्रो यहाँ सहभागी साथीहरू सबैजनाले कुरा उठाइसक्नु भएको छ र हाम्रो जीवनमा सबै कुरा त भएको छ तर पानीको एकदम समस्या छ। हाम्रो घरै पछि इनार त छ तर इनारको पानी मङ्सिरको 15 पछि प्रत्येक घरको इनार सुक्ने अवस्था छ र हामीले प्रत्येक घरमा चाहिँ हामीले ट्याङ्कीमा चाहिँ पानी किनेर प्रयोग गर्ने अवस्था भएको छ भने जारको पानी किनेर खाने अवस्था छ प्रत्येक घरमा। र अर्को कुरा जुन हाम्रो यो जुन बोर्डिङ उदाहरणको लागि मेरो ससुरा बुवाको पालामा चाहिँ नि जुन स्थानीय सरकार अथवा गाविस हुँदाखेरि चाहिँ नि पानीको लागि ल यसरी बजेट आयो है भनेपछि त्यो टोलमा कति घरले पानी खाने हो? जस्तै ठकुरी टोलमा 15 घर छ भने त्यो 15 घरले पानी खान पाउने हो कि नपाउने हो? त्यो 15 घरको निवेदन पर्ने हो कि नपर्ने हो? त्यो निवेदनमा कतिजनाको सही छ भनेर चाहिँ त्यसरी चाहिँ यो सार्वजनिक सुनाइमा चाहिँ यसरी स्थानीय सरकारको लगानीमा यो टोलमा यो बोर्डिङ गरिएको छ, यो बोर्डिङको पानीमा चाहिँ यति लगानी रहेको छ र यो बोर्डिङको पानी चाहिँ यति घरले खान्छ है भनेर यो सार्वजनिक सुनाइमा सुनाइन्थ्यो। तर अहिले पैसाको पावर अथवा राजनीतिको पावर के को पावरले व्यक्ति व्यक्तिको घरमा बोर्डिङ किन गरिएको छ? जसले मेरो एउटा सानो खेतीबारी छ, म किसानी हो, मैले सानो एउटा कृषि काम गरेर मेरो घर व्यवहार गुजार्छु भन्ने उद्देश्यले मैले एउटा सानो भएको बारीमा कृषि काम गर्छु र मङ्सिर लागेपछि पानीको सुक्ने अवस्था छ, त्यसमा आलु लगायो भने आलु हुने छैन, लसुन प्याज लगायो भने पानीको अभावले लसुन प्याज हुने छैन। कृषिमा सिँचाइको काम गरेर किसानलाई माथि उठाउने प्रयास किन गरिएको छैन र गरेको छैन? र यदि व्यक्तिले आफ्नो प्राइभेट बोर्डिङ गरेको छ, त्यो बोर्डिङमा जसले आफ्नो प्राइभेट बोर्डिङ गरेको छ त्यसको नाम चाहिँ यसलाई कहाँ सरकारी पैसा लिएर आएर बोर्डिङ गर्यो भनेर टोल टोलमा किन हल्ला फैलिएको छ? त्यसलाई किन समाउन सकिएको छैन? र जसले सरकारको बजेट लिएर आएर घर घरमा बोर्डिङ गर्नुभएको छ त्यसमा के कति टोलमा कति घरले पानी खाने त्यो चाहिँदैन? र जुन एक व्यक्तिको निवेदन भए पुग्ने हो, एक व्यक्तिको निवेदनले मेरो पावर छ भने मेरो पावरमा के मैले एउटा घरमा बोर्डिङ गरेर मैले त्यो पानी चलाउने युज गर्न पाउने हो? त्यसको सुनाइ हुनुपर्छ कि पर्दैन? यदि त्यति हो भने यो सार्वजनिक सुनाइमा कतिजनाले पावरको भरमा घर घरमा ल्याएर बोर्डिङ गरेको छ त्यो बोर्डिङको नाम यहाँ सार्वजनिक गरियोस् र प्राइभेट गरिएको बोर्डिङलाई सार्वजनिक पैसाले गर्यो भनेर यहाँ हल्ला फैलाउन पाइँदैन। मैले चाहिँ यति सुझाव यहाँलाई दिएँ।
आजको यो सुनवाई कार्यक्रम भइरहँदा मलाई साह्रै खुसी लागेको छ। के मानेमा भनेदेखि अघि नै यहाँ हाम्रो लीलाजीले पनि कुरा उठाइसक्नु भएको छ। अहिले विभिन्न टोलहरूमा विभिन्न क्षेत्रहरूमा चाहिँ सरकारी निकायबाट कहाँबाट बजेट ल्याउँछ, त्यो बजेट कसरी कार्यान्वयन गर्छ कसैलाई थाहा हुँदैन। यो सार्वजनिक सुनुवाईमा चाहिँ यस्ता कुराहरू उजागर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मैले पनि देखिरहेको छु, सरकारी निकायबाट पैसा निकासा ल्याउँछ, त्यो बोर्डिङ गर्छ, त्यो बोर्डिङ चाहिँ निजी हुन्छ। हाम्रोमा बुझाइ चाहिँ कुनै पनि सरकारी निकायबाट आएको पैसाबाट बनेको कुनै पनि निर्माण कार्य भनेको त्यो सार्वजनिक हुनुपर्छ। हाम्रो टोलमै पनि हामीले देखिरहेका छौँ, प्रत्येक गरा गरामा बोर्डिङको प्वाल खोपिसकेको छ। त्यो बोर्डिङ कहाँबाट आयो, कुन निकायबाट आयो, अहिले त्यो चाहिँ सार्वजनिकरण हुनुपर्छ। त्यो ल्याउनको लागि यो वडाले चाहिँ पक्कै पनि सिफारिस त दिएको होला, कतिवटा ल्यायो, कहाँ कहाँ गाडियो, त्यसको सार्वजनिकरणको म माग गर्दछु, होइन? यो एउटा कुरा भयो भनेदेखि अनि अर्को कुरा अघि नै यहाँ कुरा उठिसकेको छ, सडक पिच भएको छ, पेटी बनेको छ, अनि त्यो पेटी चाहिँ सबैले के बुझेको छ भने त्यो घर बनेको छ, त्यो घरको अगाडिको पेटी भनेको मेरो निजी, त्यो अर्थमा बुझिरहेको छ। त्यहाँ जे पनि कुरा राखेको छ, कसैको खेतको माथिल्लो त्यो पेटी छ भने अघि नै यहाँ कुरा भनिसक्नु भएको छ, खेतका त्यो घाँसहरू राख्ने, ढुङ्गाहरू राख्ने, इँटाहरू राख्ने, सबै कुराहरू राखेको छ। अनि अगाडि चाहिँ पुरै त्यो ओगटेर घरका ती कुराहरू थुपार्ने, गमला थुपार्नेदेखि लिएर घरका ती ट्र्याक्टर छ भने ट्र्याक्टर पार्किङ गर्नेदेखि लिएर यस्ता सबै कुराहरू भएको छ। ती कुराहरू चाहिँ यो स्थानीय सरकार हो, स्थानीय सरकारले त्यसको चाहिँ नियमअनुसार त्यसको चाहिँ संरक्षण गर्नुपर्ने काम हो भन्ने कुरो मेरो बुझाइ छ। त्यसैले त्यो कुरो चाहिँ हुन नसकेको हो कि भन्ने मेरो अर्थ छ। अनि अर्को कुरा भनेको हामी शिक्षा र स्वास्थ्यलाई सुदृढ गर्नुपर्छ। शिक्षा र स्वास्थ्य सुदृढ भयो भनेदेखि त्यो ठाउँका मानिसहरूको जीवनशैली उच्च हुन्छ, सुदृढ हुन्छ भन्ने बुझेका छौँ र राज्यले त्यही हिसाबले शिक्षा र स्वास्थ्यमा लगानी पनि गरेको छ। शिक्षा र स्वास्थ्यको लगानीको क्रममा हाम्रो वडा अध्यक्षले भनिसक्नुभयो अघि न निजी संस्थागत विद्यालयहरूमा जसरी आकर्षण छ, ती आकर्षणहरू सबैको पहुँच नपुग्ला, सामुदायिक विद्यालयहरूमा पनि गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने खालको लगानी उहाँहरूले गरिरहनु भएको छ। त्यो सराहनीय यो कुराहरू हो। स्वास्थ्य क्षेत्रमा पनि उहाँले भनिसक्नु भएको छ, जर्मन सरकारको सहयोगमा भवन बनेको छ। अब त्यो विस्तृत रूपमा चाहिँ यो वडाका मानिसहरूलाई, जनताहरूलाई चाहिँ एकदम गुणस्तरीय स्वास्थ्य सेवा दिने कुराहरू छ। मैले देखेको थिएँ कुनै बेला यो हाम्रो वडामा एम्बुलेन्सहरू थिए। त्यो एम्बुलेन्सहरू अहिले हामी कोही मान्छे बिरामी भयो भने एम्बुलेन्सको कुरा गर्नुपर्दा पाइँदैन। सबैको पहुँच व्यक्तिगत सवारी साधन छैन। कुनै बेला मैले देखेको थिएँ त्यो एम्बुलेन्स कुनै बेला कुनै ठाउँबाट कहाँबाट आएको थाहा पनि छैन, कुनै बेला सडकमा त्यत्तिकै वर्षौँसम्म बसे, अहिले त्यो एम्बुलेन्स छैन। त्यो कहाँबाट आएको हो, कसरी प्रयोग गर्नुपर्ने थियो, त्यो कहाँ पुग्यो, त्यो कुराको खोजी पनि यही सार्वजनिक सुनाइमा हुनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। होइन, यसमा केही यो जनताले पाउनुपर्ने अधिकारको कुरा हो, जनताले सेवा लिनुपर्ने अधिकारको कुरा हो। यस्ता जनतासँग प्रत्यक्ष जोडिएका कुराहरू चाहिँ अहिलेको सार्वजनिक सुनवाईमा चाहिँ आउनुपर्छ र कहाँ के हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने, जनता सुसूचित हुनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। अनि अर्को कुरा, यो 3 नम्बर वडामा विगत धेरै वर्षदेखिको कुरा छ। हाम्रो यो सार्वजनिक जग्गा करिब कति अघि न हाम्रो वडा सदस्यले भनिसक्नु भएको छ, कति रोपनी जग्गा चाहिँ उपलब्ध गराइसकेको छ भन्ने कुरा चाहिँ पूर्जै बनाएर दिइसकेको छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। त्यो अब यो वडाका जनताहरूले चाहिँ अब त्यो हस्पिटल यो वडामा बन्ने भयो भन्ने कुराले एकदम खुसी थिए, हर्षित थिए। तर अहिलेसम्म त्यो कहाँ गएको छ, के भएको छ पत्तो छैन। त्यसैले यो कहाँबाट यसरी रोकिएको हो, अहिले यो सार्वजनिक सुनवाईमा चाहिँ म त्यो कुरा क्लियर भयो भनेदेखि अझ यो ठाउँका दाजुभाइहरू दिदीबहिनीहरू अझ पनि छर्लङ्ग हुनेछ। र त्यो बनाउनको लागि हामीले यो वडाको जग्गा दिइसके पछाडि त्यो जग्गा चाहिँ कि फिर्ता हुनु पर्यो कि नभए ठाउँमा त्यो भवन चाहिँ बन्नु पर्यो, त्यो हस्पिटल तुरुन्त बन्नु पर्यो र जनताले त्यो पब्लिक राष्ट्रिय स्तरको त्यो हस्पिटल हो, त्यो पर्याप्त ठाउँ छ भनेर दिएको छ भने देशभरका त्यो जनताले चाहिँ त्योबाट पाउने सेवा सुविधा लिन पाउनुपर्छ, त्यो अधिकार हो भन्ने कुराहरू अवगत म कन्भिन्स हुँदै यी कुराहरूमा अझ क्लियर हुन पाऊँ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।
सबैलाई नमस्कार। यो सार्वजनिक सुनाइ तथा प्रगति समीक्षा कार्यक्रमका आयोजकहरूलाई एकदम धन्यवाद छ। यो आयोजक कमिटीलाई के भन्न चाहन्छु भने यो बन्द कोठामा गर्ने होइन। मेरो एउटा प्रश्न, यो एउटा बन्द कोठा हो। जस्तै भने आज यहाँ सबैजना हामी चाहिँ कस्ता छौँ भने अगुवा मात्र आइरहेका छौँ। अलिकति सब यस्तो कुरा चाहिँ अलिकति सार्वजनिक ठाउँमा नगरेर एउटा बाहिर होस्। यो अबदेखिका यो कुराहरू एउटा म यो सचेत गराउन चाहन्छु। अर्को कुरा चाहिँ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनेको छ। यहाँ हेर्नुहोस् त, हाम्रो वरिपरि सबैतिर हेर्न जानुहोस्, हाम्रो चाँदी टल्किएका छन्, सबैतिर चाँदी टल्किएका छन्। यो सुन टल्काउन पर्ने ठाउँमा चाँदी टल्किएको छ। किन हो यो जैविक विषादीहरू चाहिँ हामीले प्रयोग गर्न पर्ने भनेर अब विषादी चाहिँ नहालिकन जैविक विषादी प्रयोग गर्नुपर्छ भनेर कसैले सिफारिस गर्न आयो भने त्यो एउटा चाहिँ हाम्रो स्वास्थ्यको लागि यहाँ वडामा जसले सिफारिस गर्न आउँछ त्यो चाहिँ विषादी मुक्त क्षेत्र घोषणा गर्न पर्ने भन्ने एउटा प्रश्न हो। जस्तै भने स्वास्थ्य नै सबैभन्दा ठुलो धन भनेको छ। हामीले स्वास्थ्य नै भएन भने के काम गर्छौँ? यो एकदम अहिले भाग्यमानी छ, 2 दिन यो बन्द भयो, यो भनौँ न यो आजै अब भनौँ न अस्तिदेखि खोले 2 दिन बन्द भयो। यो पटक पटक बन्द नहोस्, यो हाम्रो सबै स्थानीयहरूकै माग हो। यो जस्तै भने 2-3 दिन के भयो भन्दा 2-3 दिन सबै कर्मचारीहरू बाहिर बसिराखेको थियो। जस्तै भने म महिला स्वयंसेविका हो, हामीलाई त चित्त दुख्छ नि त। यो चाहिँ पालो आउँछ, यो बाहिर चाहिँ सबै कर्मचारीहरू बाहिर बस्नु भएको छ, किनभने अब हाजिर गर्नुपर्छ ऊ गर्दाखेरि होइन भनौँ न। यो चाहिँ पटक के कारणले बन्द भएको हामी त भित्री कुरा हामीलाई त त्यो रहस्य थाहा छैन, रहस्य ठुलै होला के होला त्यो आफ्नो ठाउँमा छ। यो चाहिँ यो अफिस चाहिँ यो सबै थरीका अफिसहरू छन् यहाँ, सेवा नै अहिले गाउँघरमा रोजगारी भनेको छ, सबै यहीँ आउँछन्। यो बन्द पटक पटक हुनु भएन, हाम्रो स्थानीयको माग हो यो चाहिँ। अनि यो चाहिँ के कारण भन्दाखेरि अब हामीले चाहिँ अब के जग्गा के हो त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ चाँडै मिलाइयोस् भन्ने एउटा सूचना हो। र हाम्रो यो महिला स्वास्थ्य स्वयंसेवी किन सुनाइ हुँदैन यहाँ? जो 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 घर दैलो हामी प्रत्येक वडामा हामी काम गर्छौँ, हाम्रो दाम छैन, हामी काम गर्छौँ। महिला स्वास्थ्य स्वयंसेविका को हो भन्दाखेरि चिनारी एउटा हाम्रो छ। हामी दाम कमाउने उद्देश्य होइन, हाम्रो नाम कमाउने उद्देश्य हो। त्यसकारण महिला स्वास्थ्य स्वयंसेविकाहरूको पनि यहाँ सुनाइ होस्। यहाँ प्रत्येक घरमा यहाँको मान्छे राजनीतिक मान्छेलाई थाहा हुँदैन, हामी प्रत्येक घरमा जान्छौँ। प्रत्येक घरको मान्छे स्वास्थ्य, बालबच्चा, बुढाबुढी कति छन्, को सुत्केरी भयो, को गर्भवती भयो, पहिला हाम्रो रेकर्डबाट मात्र माथि आउँछ। त्यसकारण हामी यो महिला स्वास्थ्य स्वयंसेविकाको पनि सुनाइ होस्, एउटा त्यो हो। अर्को कुरो खानेपानी हो। जब खानेपानीमा त ठुल्ठुला हेर्नु त यसो गरे, अहिले त के हुन्छ केटाकेटीको त्यो रेस्लिङ गर्ने ठाउँ र बच्चाहरूको रेस्लिङ गर्ने ठाउँ भएको छ। को फोटो खिच्ने भ्यू टावर बनाएको छ, त्यो भ्यू टावर बन्नु हुँदैन। त्यसमा चाहिँ राम्रो पानी, स्वच्छ पानी खाने चाहिँ वातावरण छिटै मिलोस्। किन भन्दाखेरि मेरै घरमा ज्येष्ठ नागरिकहरू छन्, अहिले क्यान्सरको बिरामी भएर पीडित भइरहनु भएको छ। आखिरमा के गर्छ, पानी नभएर म अर्को दिदी घरतिर राख्नु परेको छ मैले। किन भन्नु, जो बिरामी भएपछि अब घर दैलोमा आउनुहुन्छ, मान्छे भेट्नुहुन्छ, पाहुना पासा आउनुहुन्छ, पानी नै छैन, कति किन्ने, महिनाको 5000को पानी लाग्छ, कहाँबाट किन्नु मैले? 2 वर्ष भयो पानी किनेर खाएको। अनि प्रत्येक घर एक धारा भनेको छ, प्रत्येक ऊ भनेको छ, तर हाम्रो पानी त मैले 20-30 हजार गरेर त्यो अर्को सार्वजनिकबाट त ल्याएको थिएँ नि, त्यो ल्याउँदाखेरि यही बाटो बनाउने डोजरले बिगार्यो, कति मात्रै खन्ने, अब कहिले यो पानी आउँछ र पानी उ गरौँला भनेर त्यो आशमा बसेको छु। सबैको जो ज्येष्ठ नागरिकको जसको पनि ध्यानमा राखियोस्, कसको घरमा चाहिँ ज्येष्ठ नागरिक छ, कसको घरमा के अरे बालबच्चा छन्, त्यसको चाहिँ यो वडाले एकदम निगरानी गरेर अनि यो गर्न परोस्। र भोलि पनि यो ज्येष्ठ नागरिक कार्यक्रम छ, भ्रमण गर्ने छ भनौँ न, एउटा कुरो तीर्थ यात्रा जाने छ नि, त्यो तीर्थ यात्रा भन्दा पनि ज्येष्ठ नागरिकलाई के आवश्यक छ बरु होइन, घर दैलोमा के आवश्यक छ, स्वास्थ्य आवश्यक छ कि उनीहरूलाई खानपानको आवश्यक छ कि, 5-10 लाख त्यसै बजेट छुट्याएको छ, एकछिन रमाइलो गर ए गर अनि सिद्धियो हो कि भन्नु, त्यो सिद्धियो पैसा हो क्या भन्नु न, त्यो 5 लाख पैसा त्यो ज्येष्ठ नै ल सक्ने मान्छे जान्छन्, त्यो सक्ने मान्छे बिचरा बुढाबुढी त घरा थुप्रेर बसेका छन्, त्यसको आवश्यकता के छ, त्यसलाई चाहिँ स्वास्थ्य उपचार गर्ने छ कि त्यसको खानु पिउनु छ कि छैन होइन, त्यो चाहिँ वडाले निगरानी गर्नु पर्यो क्या। एक दिन रमाइलो गर्दा भोलि म पनि स्वास्थ्य स्वयंसेविका भएर म पनि जाउँला, त्यो कार्यक्रम उचित छ कि छैन, त्यो एउटा ऊ होस् होइन भनौँ न, त्यो एउटा ऊ होस्। मैले चाहिँ भन्दा यो हस्पिटल चाहिँ यो स्वास्थ्य ऊ चाहिँ बन्द हुनु, किनभने यहाँ 15 जना टिबीका बिरामीहरू छन्। यहाँ टिबीका बिरामीहरू 2 दिन बन्द हुँदाखेरि टिबीको औषधि नपाएर त्यो स्वास्थ्यको जिम्मा कसले लिने हो? वडाले लिन्छ कि नभनौँ न कर्मचारीहरूले लिने हो कि? त्यो चाहिँ एउटा चाहिँ यो छिटो यो चाहिँ एउटा होस् भन्ने चाहना गर्दै हस्त नमस्कार, धन्यवाद।
अब यो हाम्रो रविन्द्रिया पसलबाट यो लाकिला जोड्ने बाटो कहिले हुन्छ, खुल्छ? अब हिँड्नै गाह्रो भयो, पानी जमेर बाटा लाकिलाबाट त्यो रविन्द्रिया पसलबाट त्यहाँ पिप्ला बटाँ, रविन्द्रिया पसलबाट पिप्ला बटाँ क्या, त्यही पानी ट्याङ्कीकै बाटो, पानी ट्याङ्की बनिएको छ। मेरो नाम हरिप्रसाद शर्मा है। अब बाटोमा चाहिँ यति यति पानी छ अहिले पनि मूल बाटोमा हेर्नुहोस्, अब पानी लगाइदिन्छन् दायाँ बायाँले, सछाडी टोइलेट समेत त्यही बाटो हालिदिन्छन्। यो नि अन्याय हो त भने यस्तो। म त बुढो सधैँ बिहान बेलुका हिँड्छु नि त, नहिँडेको त्यसै काम भएन होइन, प्रेसर छ, दम छ, ल पानी यति यति अहिले गएर हेर्नुहोस् त्यहाँ मूल बाटो हो, बाटो चाहिँ होइन, पानी टोइलेट लगाइदियो बाबु, यो चाहिँ उसमा चाहिँ जाने बाटोमा टोइलेट लगाइदिएछ, यो जाने बाटोमा ल अहिले हेर्ने, घरको निकास गर्नु पर्दैन मैले, घर भने बडो बनाएको छ, 50औँ लाख अर्बौँ जाने घर, टोइलेट चाहिँ बाटो छोडिदिएछ। ल के गरे यो वडा अध्यक्ष हामीहरू नभएको होइन जनप्रतिनिधि, ल भन्नुहोस् त, त्यो टोइलेट हालिदियोस्, ल हेर्नुहोस् गएर अहिले टोइलेट बाटैमा छ, ल त्यस्तो नि हो त, माथिबाट निकालेर ल्याएछन् पाइपबाट, टोइलेट बाटा छोडिदिएछ, ल त्यो नि हो। यो अब जस्तो चुनदेवी मन्दिर अहिले चाहिँ लास्टै भएको छ, खतमै माड भइसक्यो, वर्षै पछि बजेट परेको छ, कहाँ परेको छ कहाँ परेको छ, जग बलियो भए पो माथि बलियो हुन्छ, अब माथि ल्याए छापछुप पारोस् सिद्धियो, त्यो चाहिँ भएन। हेर्नुहोस् निष्पक्ष भावले काम हुनु पर्यो। त्यो चुनदेवीको साह्रै पाप लागेको छ, यहाँ सबै बस्ने, ल 8 लाख पऱ्यो त्यहाँ, 10 लाख पऱ्यो त्यहाँ भन्ने गयो, टाकटुक गऱ्यो खसिदियो। अब पोहोरको वर्ष लागेको वाल अहिले यति टाढा फाटिएको छ, ल कि त्यो नि वाल हो? ल मेरो भन्नु यति हो, मेरो हरप्रसाद।
बाटो हो होइन। अनि त्यसपछि आयो यही स्वास्थ्य सम्बन्धी हाम्रो यही स्वास्थ्य भवनको है, अस्ति 2 दिन तालचा लगाइयो होइन। अब हाम्रो यहाँ स्वयंसेविकाहरू पनि हुनुहुन्छ है। मैले चाहिँ यहाँ चाहिँ ड्रेसिङ गर्न भनेर आएको, यहाँ कुनै पनि सामान त्यस्तो राम्रो भेटिनँ मैले। अब उहाँहरूलाई चाहिँ के भन्नु होइन, अब हाम्रो चाहिँ यो मेडिसिनहरू कहाँबाट आउँछ होइन, बिरामी हाम्रो आमा बुवा बिरामी भएर आउनुभयो भने दुईवटा देखुन सिटामोलको ट्याब्लेट देखुन पाइँदैन है। यो कुरा पनि हाम्रो चाहिँ उसमा पुगोस् है। मैले त आशा गरेको थिएँ हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ सभासद हुनुभएको रञ्जित, सायद उहाँलाई पनि त निमन्त्रणा गरेको छ होला भन्ने आशा गरेको थिएँ, तर आउनु भएको रहेछ। यो हाम्रो के मिडिया हे छेक्यो, यो राष्ट्रिय सञ्चार केन्द्र के छ त्यो टाउको यो मार्फत चाहिँ उहाँसम्म पुगोस् है। यो कुरा हाम्रो हामी यति विकास भएको छौँ भनेर चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधि अध्यक्ष भनौँ न होइन, उहाँले भन्नुभएको छ। तर हरेक बाटोहरू हेर्दै जानु त कति ठाउँमा भाँचिएको छ, काहीँ बाटो राम्रोसँग पिच भएको छ, ढलको व्यवस्था भएको छैन होइन। यो कुरो पनि यो पनि चाहिँ सुधार होस् है, यही भन्न चाहन्छु म।
यो शुद्ध स्थापना त्यसको अध्यक्ष म है। 2070 सालमा हरिनाम सङ्कीर्तन समितिले यहाँ स्थानीय जनतालाई चाहिँ बिरामी हुँदाखेरि सबैलाई चाहिँ पहुँच पुगोस् भन्ने हेतुले चाहिँ भारतीय दूतावासबाट भारतको चाहिँ जन्मोत्सवको उपलक्ष्यमा चाहिँ आएको है। सरकारको यातायात व्यवस्था नियमावली र चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ नियमावली 10 वर्षसम्म मात्र चाहिँ त्यसले चाहिँ सञ्चालन गर्नुपर्ने, त्यो आएको सञ्चालन भएको मितिबाट 10 वर्ष है। अनि यो सञ्चालनको लागि चाहिँ जिल्ला सिडिओ अफिसको चाहिँ कर्मचारीको चाहिँ र चाहिँ त्यो समिति समितिबाट चाहिँ सञ्चालन हुने भयो। हाम्रो चाहिँ 13 वर्ष चाहिँ भएको भइसक्यो, त्यो चाहिँ यातायात व्यवस्थाबाट चाहिँ स्वीकृति नआउने, आफू खुसी चाहिँ सञ्चालन गरोस्, त्यहाँबाट चाहिँ केही दुर्घटना भयो भनेदेखि चाहिँ सम्बन्धित चाहिँ समिति सम्बन्धित टाइपबाट चाहिँ जिम्मेवारी हुनुपर्ने है। कसैले यहाँ जनताले त्यो एम्बुलेन्स भन्दा 1 रुपियाँ जाने हातमा छैन, कुरो चाहिँ नगरे हुन्छ है। त्यो भएर समितिको आर्थिक अवस्था पनि छैन, त्यसको आयु पनि सकियो भएर सिडिओ अफिसको स्वीकृति लिएर त्यसलाई चाहिँ स्केच गरियो। भर्खर चाहिँ अस्ति चाहिँ 2-3 महिनामा है गरियो एउटा है।